3 महिने बालीका रूपमा रहेको तोरी खेतीबाट मनग्गे आम्दानी गर्न सकिने र थोरै मेहनत गर्नुपर्ने भएकाले असोजदेखि मङ्सिरको बीचमा धान खेती सकिसकेपछि किसानहरूले व्यावसायिक तोरी खेती गर्दै आएको पाइएको छ। इनरुवा नगरपालिका 2 नम्बर वाडा घर भएका नेपाल निजामती कर्मचारी सङ्गठन सुनसरीका अध्यक्ष समेत रहेका भेटनरी तथा पशु स्वास्थ्य विज्ञ कार्यालयमा कार्यरत अधिकृत चिनेश्वर मेहताले आफ्नै घर नजिकै 8 बिघा जग्गा लिजमा लिएर व्यावसायिक रूपमा खेती गर्दै आएको पाइएको छ। उनै मेहताले गरेको तोरी खेतीको बारेमा आज तपाईहरूलाई उहाँसँगै गरिएको कुराकानी देखाउन गइरहेको छु। तपाईँले कति बिघा जमिनमा यो तोरी खेती गरिरहनु भएको छ र यो उत्पादन कस्तो हुन्छ, के छ, अलिकति बताइदिनु न।
सबैले नमस्कार। इनरुवा नगरपालिका वार्ड नम्बर 2 अवस्थित मेरो घर रहेको छ र म भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीमा अधिकृत पदमा कार्यरत रहेको छु। यो 1.5 बिघा जग्गामा यो भोटे तोरी जातको तोरी खेती हो। 1.5 मन जति प्रति काठा उत्पादन अहिलेसम्म रेकर्ड रहेको छ।
60 केजी।
र यो खेतीको सवालमा यो आफ्नो जागिरलाई आफ्नो कार्य सम्पादन गरिसके पश्चात र बिहान र बेलुकी म यो जग्गा लिजमा लिएर, जम्मा यो जग्गा 4 बिघा लिजमा छ र विगत 8 वर्षदेखि व्यावसायिक खेतीको रूपमा खेती गर्दै आएको छु। यो मलाई लाग्छ इनरुवा नगरपालिकाभरिमा राम्रो तोरी खेती उत्पादन गरेको मैले महसुस गरेको छु, खेती गरेको छु। इनरुवा नगरपालिकामा तेलमा पनि आत्मनिर्भर गर्नको निम्ति र यो जग्गामा यहाँहरूले देखिराख्नु भएको छ, धान काटिसकेपछि तोरी छरियो, तोरी अब उखेलेर फेरि म मकै लगाउँछु, यानि कि 3 बाली खेती गरिरहेको कुरो यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। हामीले धान लगाएको यहाँहरूलाई देखाउन सक्छु। यो धान खेती सम्पन्न गरेर धान कार्तिक महिना हार्भेस्ट गरेर तोरी खेती लगाउन सफल भएको छु। अब यो तोरी 15 माघमा हार्भेस्ट हुन्छ, यानि कि तयार हुन्छ र यो तयार भइसकेपछि यो खेतमा फेरि पनि मकै खेती गर्ने हाम्रो प्लानिङ छ। पोहोर साल पनि यसरी नै हामी गरेका थियौँ र गर्न सफल भएका छौँ।
अब यही परिणाममा मकै लाउनुहुन्छ कि कति परिणाममा
म यो सम्पूर्ण जग्गामा मकै खेती गर्छु, मकै खेती गर्छु।
मकै खेती लाउनुहुन्छ?
मकै सँगसँगै हामी फेरि यो जग्गालाई उर्वरा शक्ति पनि रहनुपर्छ। मकै जब तयार हुन्छ त्यस अवस्थामा हामी हरियो मल ढैँचा पनि यसमा छर्ने गरेका छौँ र जुन फेरि त्यसलाई माटोमा कुहाउने काम गर्छौँ र फेरि पनि धान उत्पादन लिन सफल हुन्छौँ। लिजमा लिएर जग्गा खेती गरिरहेछौँ। राजसेवा कर्मचारीहरूलाई पनि हामीले 10 बजेदेखि 5 बजेसम्म जुन आफ्नो नेपाल सरकारको, प्रदेश सरकार र स्थानीय सरकारको सेवा गरे पश्चात हामी यो तलबलाई मात्रै पुग्दैन, हामीले आफ्नो बालबच्चालाई शिक्षा दीक्षा दिनको निम्ति हामी परिश्रम गरौँ र म सम्पूर्ण अनुरोध गर्न चाहन्छु, यो 3 बाली हामीले खेती गर्न सफल भएको छौँ। स्थानीय सरकार र राजसेवा कर्मचारी साथीहरूलाई पनि हामी लिजमा जग्गा लिएर पनि आर्थिक वृद्धि दर गर्न सक्छौँ र आउनुहोस् मसँग सल्लाह गरौँ र मैले गरेका खेतीहरूलाई कपी गरौँ र इनरुवा नगरपालिकालाई आर्थिक वृद्धि दर गर्न अभियान एउटा सञ्चालन गरौँ। नगरपालिकाभरिमा बाँझो जग्गाहरू रहेका जग्गाहरूलाई हामी ग्रुपमा साथीभाइ मिलौँ, कृषक दाजुभाइ मिलौँ, एउटा सामूहिक खेती गरौँ र त्यो बाँझो जग्गालाई सदुपयोग गरौँ, आर्थिक वृद्धि दर गर्न सफल हुन्छौँ।
तपाईँले बाँझो जमिन लिजमा लिएर चाहिँ खेती गर्नको लागि जुन आग्रह गर्नुभयो, जस्तै यो कतिजनासम्म मिलेर कति बिघा जमिनसम्म यसरी मिलेर जग्गा लिजमा लिएर खेती गर्न सकिन्छ, के छ तपाईँको अनुभव र तपाईँले के सहयोग गर्नुहुन्छ त्यो पनि बताइदिनु न।
म एक्लैले 20 बिघा जग्गा लिजमा खेती गरिरहेको छु र हामी 10 भाइ साथी मिलौँ र सयौँ बिघा जग्गा लिजमा लिएर जुन इनरुवा नगरपालिका अवस्थित रहेका बाँझो जग्गाहरूलाई सदुपयोग गरौँ। अहिले इनरुवा नगरपालिकाको स्थानीय सरकारले एउटा यस्तो नीति ल्याउनुपर्छ जुन नीतिले किसानहरूसँग भएको पर्याप्त जग्गाहरू बाँझो राख्न नपाओस् र बाँझो जब जब रहन्छ तब तब हामी खाद्यान्नमा आत्मनिर्भर हुँदैनौँ, तेलमा आत्मनिर्भर हुन सक्दैनौँ। त्यस कारणले एउटा सामूहिक खेती, म पनि पार्टनरसिप भएर यहाँहरूसँग जान खेती गर्न आफ्ना आफूले अनुभव गरेका ज्ञानहरू, लगाउने पुँजीहरू यहाँहरूको साथमा राखेर संयुक्त रूपमा कृषि क्रान्ति इनरुवा नगरपालिकामा गरौँ। त्यसको निम्ति सम्पूर्ण सरकार पक्ष, स्थानीय सरकार पक्ष र कृषक दाजुभाइहरूलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
अतिरिक्त समयमा जुन काम गरिरहनु भएको छ, जस्तै यसबाट तपाईँको वार्षिक आम्दानी तिनवटै बालीबाट कतिसम्म गरिरहनु भएको छ अहिले?
म वार्षिक रूपमा कम्तीमा पनि सारा खर्च काटेर लगभग म 25 देखि 30 लाख रुपियाँ मुनाफा कमाउन सफल भएको छु। त्यही भएर हाम्रा इनरुवा नगरपालिकाका बेरोजगार युवा भाइहरू, युवा के अरे बेरोजगार साथीहरूलाई अनुरोध के गर्न चाहन्छु भने म एकल प्रयासले यदि आम्दानी गर्न त सफल भएको छु भने हातेमालो गरौँ, हामी सबैजना 10 लाख 20 लाख रुपियाँ कमाउन विदेश जानु पर्दैन। यिनी स्थानीय सरकारले मल, बिउ र फाउन्डर सिडहरू उपलब्ध गराइदिएको खण्डमा म आफ्ना सिपहरू यहाँहरू दिएर सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
तोरी खेतीबाट किसानहरूले तोरी बाली पाकेर भित्र्याउनुभन्दा अगाडि नै आम्दानी गर्न सक्ने भएकाले तोरी खेतीप्रति दिन प्रतिदिन किसानहरूको आकर्षण बढ्दै जानुको मुख्य कारण भनेको तोरी उत्पादन भइसकेपछि तोरीको बजार खोज्नको लागि कुनै समस्या छैन भने तोरी किन्नको लागि मानिसहरू किसानको घरमै आएर अग्रिम पैसा जम्मा गरेर तोरी लिनको लागि तछाड मछाड गर्ने गरेका छन्। यसरी तोरी खेतीलाई व्यावसायिक रूपमा गर्दै आएका चिनेश्वर मेहताको भनाइलाई नै आधार मान्ने हो भने बेरोजगार रहेका र केही गरौँ भन्ने युवाहरूले सामूहिक रूपमा जग्गा लिजमा भाडामा लिएर सामूहिक रूपमा तोरी खेती लगायत अन्य व्यावसायिक खेती गर्न सकिने उदाहरणका रूपमा र आफूले सहयोग गर्ने प्रतिबद्धता चिनेश्वर मेहताले गरे अनुरूप यसरी सबैजना एकजुट भएर सामूहिक खेती गर्ने हो भने समेत आय आर्जन र प्रशस्त रूपमा आम्दानी गर्न सकिने र स्वरोजगार सिर्जना हुने निश्चित देखिन्छ।